मैले अहिलेसम्म यस्तो सभाहरूमा राधिका शाक्यलाई सम्बोधन गरेको थिइनँ, सँगै बस्दा पनि सम्बोधन गरेका थिइनँ। तर आज अब सभापति नै भएपछि, पुस्तकका लेखिका नै भएपछि सम्बोधन नगरी धर भएन। राधिका शाक्यज्यू सभापति एवं यस आज लोकार्पित गरिएको पुस्तक करुणाका लेखिका विद्वान मित्र प्रदीप गेवालीज्यू, आनी छोइङज्यू, प्रकाशकी अमरजी लगायत अत्यन्त प्रतिष्ठित माननीय मन्त्रीज्यूहरू, पुस्तकका सम्पादक भनेको छ कि छैन, एक दुईजना सम्पादकहरू पनि देख्छु यहाँ। मान्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सामाजिक जीवनका विभिन्न क्षेत्रबाट आउनुभएका कलाकार, साहित्यकार वा सबै सामाजिक जीवनका विभिन्न क्षेत्रबाट आउनुभएका साथीहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, मैले धेरै कुरा भन्नु छैन। प्रशंसा गरिनँ भने सबैले प्रशंसा गर्दा पनि कति कन्जुस प्रशंसा गरेन भन्ने हुने, प्रशंसा गर्यो भने श्रीमतीको प्रशंसा गर्न पाएको रहन्छ मौका, बल्ल मौका छोपेर गर्यो भन्ने हुने। त्यसै यो दुइटै कुराबाट बचेर निस्किनु नै श्रेयस्कर छ जस्तो लाग्छ। मैले आफूले पढेँ, उद्घोषक महाशिवशक्ति जन्मिँदैका आचार्य बाट सुरु भएको बोल्ने क्रम काफी भएको छ। मलाई व्यक्तिगत तवरमा उहाँले अघि भने जस्तै मैले पढ्दा किताब राम्रै लाग्यो। यो उपन्यास होइन, यो सत्य कुराको लिखत हो, एउटा सत्य लिखत। यो कहानी पनि होइन, यो कथा पनि होइन, यो सत्य लिखत हो। कहानीमा पनि अलिकति यताउता थोरै तिनो मिसिया हुन सक्छ। कहिले कहिले मैले लेखेको हुन्छु कुनै कुनै संस्मरण आधारित, त्यहाँ अलिकति कथानक पनि कहीँ कहीँ साथ मिसाइदिएको हुन्छ मैले लेख्दा पनि। तर यो चाहिँ त्यस्तो केही नमिसिएको 24 क्यारेट केही मिसिएको छैन यसमा। यसको सत्यमा कसैले चुनौती दिन सक्दैन, यसको सत्यताको माथि कसैले प्रश्न उठाउन सक्दैन। म ढुक्क छु, म साक्षी छु यस कुरामा।
अर्को, यस किताबबाट मैले केही कुरा थाहा पाएको छु। मैले थाहा नपाएको कुरा मसँग पनि केही उनका डिमान्डहरू रहेछन्, अहिलेसम्म मैले थाहा पाएकै थिइनँ। किताब पढ्दा थाहा भयो केही डिमान्डहरू रहेछन्, भित्रभित्रै केही इच्छाहरू रहेछन्, यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो। अब जन्मदिनमा फुल दिउँ भने भोलिपल्ट थाहा पाउँछु, सम्झिएर दिए हुन्थ्यो भन्ने उनलाई पर्दो रहेछ, भनिदिए हुन्थ्यो भन्ने मलाई पर्थ्यो। म सम्झिन नसक्ने, उनले नसम्झाउने। अब यी 37वटा जन्मदिन, विवाह उत्सव यसै गरी बिते। अब उनले मेरो जन्मदिन चाहिँ सधैँ फेरि भव्यताका साथ मनाउने, खास गरेर 50औँ जन्मदिनबाट अहिले अब भोलि मनाउँदाखेरि 74औँ जन्मदिन हुन्छ, अथवा 24वटा जन्मदिन चाहिँ अलिक भव्यताका साथ उनले मनाउने गरेका छ। र खास गरी भव्यता जब म गम्भीर बिरामी हुन थालेँ त्यसपछि हरेक जन्मदिन बुढाबुढीले भन्छ नि अर्को वर्ष के होला के होला भनेर, बाको हातको अर्को वर्ष टिका लाउन पाइन्छ कि पाइँदैन, यस वर्ष त दसैँ छोड्नुहुन्न भनेर जान्छन् नि। त्यस्तै गरेर उनले पनि अर्को जन्मदिन के हो के हो, यो जन्मदिन चाहिँ धुमधामैसँग मनाउनुपर्छ भनेर होला भन्छु है, त्यो पनि मलाई त्यसरी भनेको छैन, मनाउने गरेका छ। यसमा मैले थाहा पाएको, तर त्यो कुरा सत्य हो। फेरि म फेरि ढुक्कै के भने मैले त सुरुमै कुरा छिनालेर गरेको छु। जिन्दगीमा एक कप चिया खुवाउन सक्दिनँ, एक धरो कपडा दिन सक्दिनँ, एउटा रुमाल दिन सक्दिनँ, एक छाक खुवाउने जिम्मा त टाढाको कुरो। म जिन्दगीभरि साथ दिन्छु भनेर सबैले भन्छन्, जिन्दगी कति लामो त थाहा हुँदैन, तर मेरो त झन् अनिश्चित जिन्दगी, जिन्दगीभरि साथ दिन्छु के भन्ने, भोलि मर्ने पर्सि मर्ने, भोलि जेल लगेर हालिदेला अथवा कतै केही गरिदेला, त्यस्तो अवस्थामा साथ दिउँला भन्ने। अनि एउटा श्रीमती पाल्न सक्ने हुँ भनेर धाक लाउँ, कहाँबाट पाल्नु? न जागिर छ, न आम्दानी छ, न ठेकापट्टा छ, न ब्याङ्क ब्यालेन्स छ, न कतै सेयर छ, न खेती छ, न पाती छ, न घर छ, न केही छ। मान्छेहरूले हलो जोत्छ भन्ने त्यो खेत भइदिए भए पनि हुन्थ्यो, त्यो पनि छैन। सबै सिद्ध्याएर हिँडिया छ, केही पनि छैन, धाक लाउने ठाउँ पनि छैन। एउटी श्रीमती पाल्छु भन्ने एक मानाको बन्दोबस्त छ भन्ने, अनि अलिक धाक लाउने मेरो कुनै कतै ठाउँ थिएन। त्यस कारण मैले त्यो कुरा पनि नलुकाइकन साफ भनेको छु कि म पाल्न सक्दिनँ, पाल्न सक्ने हुती भएको मान्छे म होइन। त्यो मैले खुलस्तै भनेको छु। फेरि मैले जहिले पनि सही कुरा खुलस्त भन्ने गर्छु। गृहमन्त्री भइयो, एउटा खोजेको कोठा छोडेर गइयो त्यहाँ, सांसद होइन्जेल त त्यति साह्रो केही परेको थिएन। गृहमन्त्री भएपछि मन्त्री क्वार्टर गइयो, हट्न पर्यो। डेरा खोज्यो भेटिँदैन, डेरा खोज्यो भेटिँदैन। सालो ज्ञानेन्द्र शाक्यले अब डेरा भेटिएन भिनाजु, 2-4 दिन हाम्रैमा बसौँ, त्यसपछि डेरा सजिलोसँग खोज्दै जाउँ भनेपछि ठाउँै नभएपछि म गएँ। अब साथीभाइले सोध्न थाले कहाँ बस्नुभएको छ, कतिलाई भन्ने। अनि मैले भने घर ज्वाइँ बसेको छु। त्यसपछि मान्छेले सोध्नै छोडे, ढुक्कले सही कुरा भनिदिएर घर ज्वाइँ बसेको छु म त। ढुक्क हुँदो रहेछ घर ज्वाइँ बसेपछि। ज्वाइँलाई मिठो मसिनो खुवाउँछन्, राम्रो गर्छन् भनेर ढुक्कले भनेपछि मान्छेलाई त घर ज्वाइँ भन्दाखेरि ह्युमिलिएसन हुन्छ नि। अब मलाई ह्युमिलिएसन केही पनि भएन। अब मैले पाल्छु भने भए पो ह्युमिलिएसन हो। यस पुस्तकमा पनि राधिकाले ठिकै लेखेकी छन् कि मलाई केपी ओलीले भित्र्याएको होइन, मैले डेरा खोजेर बिहे गरेर केपी ओलीलाई भित्र्याएको। यो किताबमा भएको कुरा त्यही हो, मैले भित्र्याएको हो, मैले कुनै धाक धक्कु बिना त्यो कुरा स्वीकारेको छु। अहिले घरको जुन चर्चा गर्छन् त्यो राधिका शाक्यले बनाएको, मेरा बुताले मेरा हुतीले होइन। पहिले त्यो घर पनि ट्रस्टलाई दान गरिदिइसकेको छ, त्यो पनि मेरो कमाइ दान गरे होइन, उनकै कमाइ दान गरे हो। त्यसकारण म जति श्रीमतीसँग खुसी मान्छे कोही पनि छैन होला सायद। म त्यति खुसी छु किनभने अघि अनेक साथीहरूले भने जस्तै राधिका नहुने हो भने म अहिलेसम्म बाँच्न वास्तवमा सम्भव थिएन। त्यो केयर चाहिन्छ। म आँगनको माथिल्लापट्टि जतन गरेर मठ बनाएर हरेक बिहान बेलुका पानी हालेर हुर्काएको तुलसी जस्तै गरेर बाँचेको मान्छे हो। म कुनै झार जङ्गलमा पलाएको तितेपाती बाँच्छ नि हरियो भएर लह लह आएर, त्यसरी होइन। म एकदम जतनले मात्रै बाँचेको मान्छे। उहिलेदेखि अहिलेसम्मै आज 73 वर्ष पुरा गरेँ, भोलिबाट 74 लाग्छु। कहिले कहिले मलाई जेलमा हुँदाखेरि पनि साथीहरूले भन्नुहुन्थ्यो बचाउनै गाह्रो भनेर। मैले भने हेर्नुहोस्, काम नगर्ने जङ्गलका झारपातहरू कसरी मौलाउँछन्, कहिले गोड्या छ, कहिले मल हालेको छ, कहिले पानी हालेको छ। तपाईँले जतनसँग हुर्काउनु पर्ने, पानी हाल्नुपर्ने, गोड्नुपर्ने, मल हाल्नुपर्ने केलाई भन्दा जो असाध्य किमती छ, काम लाग्छ, त्यसलाई नै हो जोगाउनु पर्ने। यो यस्तै हो भनेर साथीहरूलाई मैले जिस्क्याउँथेँ। मलाई बचाउन सजिलो छैन, अलिक गाह्रै छ साथीहरू, मैले जिस्क्याउने गर्थेँ। नभन्दै त्यस्तै भयो। जेलमा पनि मलाई साथीहरूले माया गर्नुहुन्थ्यो, तर कोही कोही साथीहरूले एकलौटी माया गरे जस्तो र आफैले सिङ्गल म्यान आमाले भन्दा बढी हुर्काएको जस्तो कुरा गर्नुहुन्छ कहिले कहिले, छाप्या देख्छु। त्यस्तो होइन, मलाई धेरैले माया गर्नुहुन्थ्यो, त्यो एकलौटी माया त्यस्तो चाहिँ होइन, धेरैले माया गर्नुहुन्थ्यो। अर्को मेरो बारेमा अफवाह, म एउटा सामान्य परिवारको मान्छे हुँ। हामीसँग म सानो छँदा एक मानाको बन्दोबस्त भएको, आफ्नै खेत आफ्नै बारी, खान धानकै चामलले पुग्ने खाने बस्ने व्यवस्था भएको, गोठ भएको, खेत भएको, बारी भएको, गाई भैँसी पालेको, अनि फलानाले लगेर पालेर हुर्काएको पनि भन्छन्। अलिक तलतिर जाँदाखेरि भैँसी चराउँथ्यो पनि भन्छन्। फेरि मैले भैँसी चराएकै हो, आफ्नै भैँसी चराएको हो, गाई चराएकै हो, आफ्नै चराएको हो, जोत्या पनि हो, आफ्नै बारी जोत्या हो, अलिक ठुलो भएपछि खनेको पनि हो, आफ्नै बारी खन्या हो। मैले अर्कोमा बस्नु जानु, अर्कोले हुर्काउनु परेन, आफै। एउटा ट्रेन्ड थियो मधेस झर्ने, हामी पनि मधेस झऱ्यौँ। यस्तो समय पर्यो, ठिक्कभन्दा बढी चाहिँ हदबन्दी लाग्ने। मेरो बुवाहरू अलिक सोझै हुनुहुन्थ्यो, यसो गर्ने उसो गर्ने भनेर कुनै जमिन लुकाउनु भएन, भए जति सबै भन्नुभयो, हदसम्मको आफू कहाँ रह्यो, हदभन्दा बढीको गयो।
मेरो आमा 3 वर्ष पुगेर केही महिनाको म थिएँ, 3 वर्ष 3 महिना 4 महिनाको हुँदा आमा बित्नुभयो। त्यसपछि मलाई हजुरआमाले अत्यन्त लाड प्यारसँग हुर्काएको हो। म पातलो शरीरको फुर्तिलो त्यो खालको थिएँ। दौड्न, उफ्रिन, कुद्न, खेल्न र पढ्न मलाई अलिक आउँथ्यो, राम्रै लाग्थ्यो। त्यसमा म त्यति पछाडि हुँदैन थिएँ। साथीहरूको पनि म सानैदेखि प्यारो थिएँ अनि धेरैले चित्रण गरे जस्तो होइन, तर जब हुर्किँदै गएँ ममा अलिकति विद्रोही स्वभाव पनि हुँदै गयो र मैले आफ्नो विद्रोही स्वभाव अनुसार समाजमा भएका व्यथिति आदिको बारेमा आवाज उठाउँदै लड्दै जाँदा त्यो सबैको कारण त व्यवस्था रहेछ, प्रणाली रहेछ, राजनीति रहेछ। अनि मैले त्यसतिर लाग्नु पर्यो र उलटफेर गर्नु पर्यो। मलाई खुसी छ, निरङ्कुश राजतन्त्र थियो मैले राजनीति थाल्दा, निर्दलीय पञ्चायती अधिनायकवादी व्यवस्था थियो, तानाशाही व्यवस्था थियो। त्यसलाई हटाउँछु भनेर म लागेँ। धेरैपल्ट गिरफ्तार भएँ, मुद्दा मामिला लाग्यो। 30 सालमा 22 वर्ष चल्दै थिएँ, 21 वर्ष पुरा भएर 22 वर्षको हुँदै गर्दा जेलमा मलाई समातेर जेल हालियो, यातना दिइयो र एउटा उदाउँदो युवा नै भन्नुपर्छ, 22 वर्ष रनिङ भनेको ठिटो थिएँ म। र मलाई विभिन्न मुद्दाहरू राजकाज जसमा फाँसीको माग गरिएको थियो, विभिन्न ज्यान मुद्दाहरू लगाइएको थियो। केही केही विद्वानहरूले भन्छन् फलानु र फलानाका बाउ छोरालाई भात खाँदा खाँदै पछाडिबाट आएर बन्चराले हानेर मार्यो केपी ओलीले भनेर। त्यो मैले नसुनेका, थाहा नपाएका, पछि थाहा पाएका कुराहरू तिनीहरूलाई पनि मेरो टाउकामा हाल्ने पञ्चायतका मतियारहरू अहिले पनि त्यस्तै कुराहरू गरेर बसेका छन्। त्यो आफ्नो ठाउँमा छ। तर म कुनै मैले व्यवस्थाको विरुद्ध लडाइँ गर्ने, सङ्घर्ष गर्नेमा मान्छेलाई सचेत पारेकै हो, त्यसलाई उनीहरूले बहकाएको भड्काएको भने मैले मान्छे सचेत बनाएकै हो। राजतन्त्रको विरुद्ध म लागेकै हो। कम्युनिस्ट पार्टीले मलाई राजतन्त्र विरोधी बनायो भन्ने भन्दा पनि मैले 2023 सालमा संयुक्त राष्ट्रसङ्घको बडापत्र र मानवाधिकार घोषणापत्र पढेपछि म गणतन्त्रवादी भएँ। त्यसपछि अनि राजनीतिक हिसाबले गणतन्त्रवादी हुँदो रहेछ भनेर डेमोक्रेसी भनेकै गणतन्त्रको विरुद्धमा उदाएको चिज रहेछ, के लोकतन्त्रको विरुद्ध, राजतन्त्रको विरुद्धमा लोकतन्त्रका निम्ति उदाएको चिज रहेछ गणतन्त्र। गणतन्त्रको मान्यता राजाको रैतान भएर डेमोक्रेसी हुँदो रहेछ। त्यसकारण डेमोक्रेसी भनेको जनताको सर्वोच्चता हो, जनतामा सार्वभौम सत्ता रहेको प्रणाली हो, त्यही हुनुपर्छ भनेर म लागेँ। म आज पनि सबैमा विनम्र आग्रह गर्न चाहन्छु कि निरर्थक झुटा अफवाह किन फैलाउनु र? तराई आएपछि हाम्रो खेतीबारी सबै खोलाले लगेपछि हामी सुकुम्बासीमा परिणत भयौँ। हाम्रा चरम दुःखका दिन सुरु भए। मैले चरम दुःखका दिन भोगेको छु। पहाडमा छँदा होइन, पहाडमा छँदा हाम्रो आफ्नै खेतबारी थियो, कमाउन खान पुग्थ्यो, एक मानाको बन्दोबस्त भन्ने कुरा थियो। तराई आएर जब हामी बाढी पहिरोमा पऱ्यौँ, त्यसपछि हाम्रा दुःखका दिन आए र ती दुःखका दिन लामो समय हटेनन्, अहिले पनि हटिसकेका छैनन्। अब मलाई खुसी के कुरामा लाग्छ भने म जेल बसेँ, भूमिगत बसेँ, विभिन्न ठाउँमा काम गरेँ मैले। कमसेकम 20 वर्ष, 14 वर्ष जेलमा र 20 वर्ष 6 वर्ष जति भूमिगत गरेर 20 वर्ष जेलमा बसेँ। मेरा 25 सालदेखिको साथी आज आइपुग्नु भएको रहेछ यहाँ, हरिचरण शिवाकोटीजी। 2025 सालमा सुस्ता महेशपुर हडपिएको विरोधमा हामीले जुलुस गरेका थियौँ। उहाँको निधारमा अलिकति चोट लागेको थियो, म गिरफ्तार भएको थिएँ। जिन्दगीमा पहिलोपल्ट गिरफ्तार भएको त्यसै दिन हो। 2025 साल उहाँ र म एउटै जुलुसमा सँगै थियौँ त्यस दिन। हरिचरण शिवाकोटीजी, यो 25 सालको कुरा हो, भनेको 56 वर्ष अगाडिको कुरा हो। 56 वर्ष अगाडि नै पहिलोपल्ट गिरफ्तार भएको थिएँ र उहाँ चाहिँ चोट लागेको हुनाले हस्पिटल लगिनु भयो होला, त्यहाँबाट पुलिसले लिएर गएको थियो, हस्पिटलतिर लगेको जस्तो लाग्छ। बेलुका हामी सबैलाई उहाँलाई टाका साका, टाका त लगाएन क्या र, त्यो ब्यान्डेज स्यान्डेज बाँधेर टेपसेप लगाइदिएर के गरेर पठायो। हामीलाई बेलुका भएपछि छोडिदियो। त्यहाँदेखि हामी अझ हौसलाका साथ आन्दोलनमा लाग्यौँ र 26 सालदेखि सँगै आन्दोलनमा लागेका विष्णु प्रसाईजी, जो पहिले प्रदेशसभामा प्रदेश प्रमुख हुनुहुन्थ्यो, बागमती प्रदेश प्रमुख हुनुहुन्थ्यो र 26 सालदेखिको मेरो साथी हो। र 2027 साल फागुन 16 गते आइतबार उहाँ र म सँगै गिरफ्तार भएका थियौँ र मलाई कम कुट्या थियो, उहाँलाई अलिक धेरै कुट्या थियो त्यस बेला। उहाँ हट्टाकट्टा बलियो हुनुहुन्थ्यो, पुलिससँग लड्न थाल्नुभयो। म दुब्लो पातलोलाई च्यापचुप समातेर गाडीमा कोचिहाल्यो, मैले कम कुटाइ खाएँ। अब पुलिससँग लड्न अग्रसर भएको हुनाले थानामा पुर्याएपछि पनि उहाँलाई धेरै कुट्यो र मलाई कुटेन। र त्यसपटक म 8-10 दिन कति बसेँ, उहाँ 22 दिन बस्नुभयो कि अलिक बढी बस्नुभयो। जे होस्, 27 सालदेखिको मेरो साथी त्यहीँ हुनुहुन्छ र अहिले यहीँ पनि मेरो 56 वर्षदेखिको इतिहासका साक्षीहरू यहाँ हुनुहुन्छ र 55 वर्षदेखिको इतिहासका साक्षीहरू मेरो साथैमा हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ। अरू साथीहरूको मैले याद गरेको छैन, देखेको छैन मैले। आज त्यति पुरानो साथीहरू, संयोगको कुरा हो, आज दुईजना साथीहरू उसै बेलाका साथीहरू यहाँ हुनुहुन्छ। यहाँ भएका थुप्रै साथीहरू जन्मिनु भएको थिएन। जे होस्, तर आफ्नै जीवनमा मैले लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता त्यसबेला मेरो माग थिएन, मैले त्यसबेला मेरो माग थिएन, आन्दोलनको माग थिएन, 7 सालको आन्दोलनको अथवा त्यसपछिको 46 सालको आन्दोलनको वा 62-63को आन्दोलनको माग सङ्घीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले सङ्घीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो र? सङ्घीयता आयो, म त्यसलाई टिकाउनुपर्छ, सफल बनाउनुपर्छ भनेर भन्छु, तर त्यो एउटा लोकतान्त्रिक प्रणालीको अन्तर्गतको एउटा संरचनागत पक्ष हो। त्यसकारण लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर सुधार हुन सक्दछ, तर अझ त्यसका संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्दछ, 7वटा प्रदेश 5वटा पनि हुन सक्दछ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता हुँदैन, 9वटा पनि हुनसक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। र त्यस्तो लोकतन्त्र भने जस्तो, गणतन्त्र भने जस्तो, लोकतान्त्रिक गणतन्त्र भने जस्तो फन्डामेन्टल कुरा हो त्यो होइन, आधारभूत कुरा होइन। जे होस्, मैले आफैले आफ्नै जिन्दगीमा जुन सुरुमा मैले माग गरेको थिएँ, आन्दोलनमा लाग्दा 2023 सालदेखि माग गरेको थिएँ। म 22 सालबाट आन्दोलनमा लागेँ, तर 23 सालबाट मैले त्यो माग सुरु गरेको थिएँ। त्यो मैले आफ्नो जीवनमा भूमिगत पनि बसेँ, कुटाइ पनि खाएँ, जेल पनि गएँ, 14 वर्ष पनि बिताएँ, गोलघर पनि हेरेँ, गोलघरमा पनि 4 वर्ष बिताएँ, नेल पनि चाखी हेरियो, चाख्ने मात्रै होइन बोकियो मजाले।
नेल पनि भोगियो, हत्कडी पनि भोगियो, सबै कुराहरू भोगिए, देखिए, सहिए र लोकतान्त्रिक गणतन्त्र फेरि आफ्नै जीवनमा ल्याएर छोडियो। त्यसकारण कहाँ अन्धकार युगबाट हामी यहाँ आइपुगेका छौँ भने, 7 सालको आन्दोलनबाट त यहाँ आइपुगेका छौँ भने, राणा शासन फालेर यही शताब्दीमा हामी यहाँ आइपुगेका छौँ भने, मेरो पिताजी अहिले पनि हुँदै हुनुहुन्छ 95 वर्षको, र अहिलेसम्म पनि 7 सालका आन्दोलनका सहभागीहरू थुप्रो छन्। एउटै मान्छेको जीवनकालमा त्यहाँदेखि यहाँसम्म आइसकेका छौँ भने अरू परिवर्तन, सामाजिक परिवर्तन, अब त्यस्तो केही ठुलो राजनीतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर ठुलो गर्नुपर्ने केही छैन। यसमा रिफर्महरू गर्नुपर्ने हुनसक्छ, सुधारहरू गर्नुपर्ने हुनसक्छ, सुधार गर्दै अगाडि बढ्छौँ। सुधार कस्तो चाहिएको छ, कहाँ थियौँ हामी, अहिले पनि समाजको एउटा हिस्सा कहाँ छ, यो आज लोकार्पित पुस्तक करुणाले बताएको छ। समाज कुन अवस्थामा थियो अथवा म के भोगिरहेको थिएँ भन्छन्। अहिले सजिलो छ, जेलबाट चप्पल लाएर बाहिर लुखुर लुखुर आएको एउटा कैदी प्रधानमन्त्री हुने भनेर तिनीहरूलाई शिरपेच लाएका महाराजाले रैती पो बनाउनु पर्ने हामीलाई भन्ने लागिराखेको छ अहिले पनि। तर हामी परिवर्तन गरेर आएकाहरू, परिवर्तनका लागि हामीले बिहोरेको दुःख कष्ट त्यसलाई अन्डरमाइन गर्न खोज्छन्, होच्याउन खोज्छन्, तर त्यो उपयुक्त होइन, त्यो ठिक होइन। देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि, उन्नति प्रगतिका लागि, समृद्ध नेपालका लागि र सुखी नेपालीका लागि यी कुराहरू चाहिँ त्यस्ता सोचहरू, प्रतिगामी सोचहरू उचित होइनन् र त्यसबाट हामी अगाडि बढ्नुपर्छ। यहाँ अघि साथीहरूले प्रथम लेडी भन्नुभयो नि, प्रथम लेडीको हालत के थियो भन्दा स्कुल जान नपाएर क्युरोको काम गरेर बस्नुपर्ने त थियो जिन्दगीको सुरुमा, क्युरियोको काम गरेर बस्नुपर्ने हालत थियो। त्यहाँबाट सङ्घर्ष गर्दै आएको हो। भामा दिदीको प्रेरणाले पढ्न गएको हो। पल्ला घरका आफन्तले चिरीबाईका छोराछोरी जस्तै हुने तिमीहरू भनेर भनेको सुनेपछि पढ्न जाने प्रेरणा सबल ढङ्गले फेरि दोस्रोपल्ट बिमारी भएर स्कुल छोडिसकेको अवस्थामा फेरि प्रेरणा प्राप्त गरेर अनि भाइको हात समातेर भाइलाई पनि लिएर भर्ना गरेर त्यसपछि अरू भाइ बहिनीहरूलाई पढाउँदै गएको र त्यसपछि आफूले दुईटा विषयमा मास्टर्स गरेर राम्रै ढङ्गले राष्ट्र ब्याङ्कको फर्स्ट क्लास अफिसरसम्मको जागिर खाएर अनि निवृत्त भएको। यो स्ट्रगल सजिलो कुरा होइन। मैले सधैँ भन्ने गर्छु, बी अनेस्ट, इमान्दार हो, मेहनत गर। इमान्दारिता र मेहनत सफलताको कुञ्जी हो। सत्य बोलो भने कसैले लुकाएको कुरो, झुट कुरो थाहा पाउला कि भन्ने कहिल्यै जिन्दगीमा डर हुँदैन। मैले मेरो जन्मदिन फागुन 8 गते भने एउटालाई, 9 गते भने अर्कालाई, 10 गते भने अर्कालाई, 11 गते भने अर्कालाई, अर्कोपल्ट भेट्दाखेरि के भन्ने, 9 गते भनिएको थियो त्यसलाई कि 11 गते भनिएको थियो कि 12 गते भनिएको थियो कि अब के भन्ने होला यसपल्ट भेट्दा भन्ने हुन्छ। मेरो जन्मदिन 11 गते हो, 11 मात्रै भन्छु मैले, 11 गते नै हो भनेपछि संसारभरि जहाँ गएर भने पनि 11 गते हो, फागुन 11 गते, सेट, कहिल्यै मिसै खाँदैन, कहीँ झुट छैन। त्यस कारण त्यसमा कुनै फरकै पर्दैन। अस्ति मैले हेर्दै थिएँ केपी ओलीका दुईटा नागरिकता छ, दुईपल्ट नागरिकता, एउटा हरायो, अब अब म भूमिगत जाने बेलामा, भागेर हिँड्ने बेलामा, भएका प्रमाण नष्ट गर्ने बेलामा नागरिकता चेपेर हिँड्छु त खल्तीमा? आफू को हुँ भन्ने कुरा लुकाएर हिँड्नुपर्ने बेलामा, केही नभए पनि मास्क लाउनु पर्ने बेलामा, त्यति बेर यस्तो पार्ने टोपी कहिले यता छोप्यो कहिले यता फर्काएर पछाडि छोप्यो गरेर हिँड्ने बेलामा अनि नागरिकता खल्तीमा हालेर हिँड्छ? नागरिकता फालेर हिँड्या हो, अब पछि गएर खोज्दा भेटिएन, अर्को बनाउनु परेन, अनि दुईटा भएन। तर के बेहोरा फरक पर्यो? बेहोरा फरक परेको छैन, किनभने केपी ओलीले त्यही भन्छ, फरक पर्नु हुँदैन। मैले बाबुको नाम फरक पार्न सक्दिनँ। मेरो बाबुको नाम एउटाको ठाउँमा अर्को लेख्न सक्छु म? मेरी आमाको नाम एउटा भएका ठाउँमा अर्को भन्न सक्छु म? कदापि म बाबुआमाको नाम परिवर्तन गरेर अर्को भन्न सक्दिनँ। भूमिगत कालमा पनि मैले आफ्नो नाम अनेक पटक फरक फरक पार्नु परेको छ परिचय लुकाउनका लागि, किन भूमिगत भनेको त्यो मेरो कर्तव्य थियो, परिचय लुकाएर देशका लागि समर्पित भएर हिँड्ने कर्तव्य थियो, त्यो ढाँटेको होइन। तर मेरो बुवाको नाम मैले अर्को भन्न सक्दिनँ। मैले आफ्नो नाम मात्रै भूमिगत हुँदा पनि कोही साथीहरू कहाँ म हिँड्दा कविता लेखेर छोड्या हुने, कतै निबन्ध लेखेर छोडेका हुने, पोखरा जेलका कविताहरू पनि पछि, अहिले पछि मैले 40 41 कति सालमा पोखरा जेलमा लेखेका कविता अहिले साथीहरू छाप्दैछन्। म छक्क पर्छु। म यसो एक पाना कागजमा लेखेर यो कविता मलाई दिनुहोस् न है, राम्रो लाग्यो भनेपछि ल भनेर फ्याँकिदिने। मलाई मेरो कविता पनि कुनै दिन यसो खोज्नुपर्छ, सङ्कलन गर्नुपर्छ, सङ्ग्रह छाप्नुपर्छ भन्ने त्यस प्रकारको सोच पनि आएन, बुद्धि पनि आएन, त्यस प्रकारको लोभ पनि भएन, केही पनि भएन। लेख्न मन लाग्थ्यो लेख्थेँ, कसैले मागे दिन्थेँ, मागेन भने छोडिदिएर हिँड्थेँ। मेरो त्यो चलन हो। जेलमा मैले पहिले अलिक लेख्न खोजेँ, 36 सालसम्म जति लेखेँ पनि मैले धेरैवटा नोट कपीहरू लेखेँ सुरु सुरुमा, थाहा पाएपछि एकमुष्ट लुट्यो। त्यसपछि त यसले लेख्छ भन्ने थाहा पाएपछि बढीमा 3 महिनामा, त्यहाँ त लुकाउने ठाउँ केही हुँदैन, यस्तैमा कहाँ लुकाउनु, यहाँ के लुकाउनु, त्यहीँ बसाएको छ, लुकाउने ठाउँै हुँदैन। अनि आउँछ फेरि लिएर जान्छ। त्यो भएपछि मैले लेख्ने पनि व्यवस्थित ढङ्गले लेख्ने होइन, यसो लेखिराखौँ छोडिदियो, त्यो खालको बानी भयो। मलाई अल्छी छ भनेको कुरा छ, त्यो साथीहरूले राम्रो भनेका छन्। यति मात्रै काम गर्दा त मान्छेहरूलाई सही नसक्नु भएको छ कतिलाई भने, योभन्दा बढी काम गऱ्यो भने के होला तिनको हालत। त्यसकारण मलाई यत्तिको अल्छी भएको ठिकै लागेको छ। अब मैले यता यता कुरा किन लगाएँ भने अब अघि नै मलाई डर छ, श्रीमतीको प्रशंसा गर्यो भन्छन्, त्यसकारण मैले त्यताबाट अलिकति जोगिन खोजेँ, मैले सुरुमै भनेको छु। अब अहिले यहाँहरूलाई धेरै समय नपर्खाउँ। आज वेडिङ एनिभर्सरी, वेडिङ एनिभर्सरीलाई राधिका शाक्य, मैले भन्ने गरेको नानी, माउलीले भन्ने गरेको नानदेवी, घरका मान्छेहरूले भन्ने गरेको नाम दुर्गा, अरू पनि नाम छन्। पार्टीको नाम कामरेड सन्जु। मसँग भेट गराउँदा कामरेड सन्जुसँग भेट गराएको थिए साथीहरूले, तर मलाई राधिका शाक्य भन्ने थाहा थियो, किनभने राष्ट्र ब्याङ्कमा काम गर्ने मान्छेको ओरिजिनल नाम चाहिँ थाहा हुन्छ, अर्को चाहिँ गोप्य रहन्छ। मैले जेलबाट छुटेपछि अर्को नाम फेरि लुम्बिनी गएपछि अरूतिर भूमिका जाँदाखेरि अर्को अर्को नाम राखियो। पछि धेरै साथीहरू केपी ओली भन्ने मान्छे रहेछ यो भन्ने थाहा पाएपछि पछि छक्क पर्नुभयो, लामो समय त्यहाँ पनि थाहा भएन। जे होस्, यो एनिभर्सरीको सन्दर्भमा राधिका शाक्यको गिफ्टको लोकार्पण ठान्छु म यसलाई। यो गिफ्ट चाहिँ नै राम्रो छ। यो गिफ्ट मलाई मात्रै छैन, यो सबैका लागि छ। त्यसकारण यो सत्य यथार्थ सबैले थाहा पाउन् र काम लाग्छ भने, काम लाग्छ भन्ने पनि कुरो कस्तो हुन्छ भने, कामै लाग्दैन भनेका चिजबाट त हाँसले चाहिँ नि गएर ट्याक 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 पारेर खानेकुरो निकालेर खाँदो रहेछ। कामै लाग्दैन भनेर चाहिँ फ्याँकेका बगाएका ठाउँबाट भने काम लाग्छै भनेर प्रस्तुत गरिएको चिज त अलिअलि त काम लाग्ला कसैलाई। जसलाई काम लाग्छ उसले ग्रहण गरे भयो, लिए भयो, काम लाग्दैन भने बिर्सिदिए भयो। तर मलाई लाग्छ यो अलि उपयोगी नै छ। र पुस्तकहरूको सन्दर्भमा यतिको पुस्तक राधिका शाक्य लेखिका होइन, आफ्नो मनको भावना जे लाग्छ त्यस्तै, डल्लो छ भने डल्लो, च्याप्टो छ भने च्याप्टो, जस्तो आकारको छ त्यस्तै ढ्याक्कै आफ्नो भावना राखिदिने हो। पहिलो पुस्तकको नाम त अनुभूति, मेरा अनुभूति कि के थियो, मेरा अनुभूति थियो। त्यो चाहिँ प्रकाशित भइसकेपछि मैले देखेको हुँ। बस्न एउटै घरमा बस्छौँ, तर किताब चाहिँ प्रकाशित भएपछि मैले देखेँ। यसपल्ट प्रकाशित हुनभन्दा अगाडि पाण्डुलिपि तयार भएर पुस्तकाकार झन्डै झन्डै पुस्तकाकारमा पुग्ने बेलामा देख्या हुँ र मैले अन्तिममा पढेका हुँ। मलाई सुझाव दिने, सच्याउने धेरै खसखस हुँदैन यस्ता कुरा। त्यसकारण मैले यसमा सच्याउने, सुधार्ने, के गर्ने आदि पनि गरेका छैन। कतिपय साथीहरूलाई लाग्ला केपी ओलीले यसमा मेहनत गरेर केही गरिदिएको होला भन्ने, त्यस्तो कुरा होइन। तयार भइसकेपछि मैले देखेर सरसरी पढेको हुँ, ठिकै लाग्यो भन्ने प्रतिक्रियाका साथ दिएको हुँ। मेरो भन्नु भन्ने कुरा मैले समय नभएर एकजना बाबुलाई मोबाइल खोलेर रेकर्डमा राखेर यहाँ बस त भनेर भने, अनि मैले खुर्र मेरो भन्नु भन्ने कुरा भने, उहाँले रेकर्ड गर्नुभयो, उतारेर यो किताबमा माग्नेलाई दिनु भनेर मैले त्यो बोलिदिएँ, उहाँले उतारिदिनु भयो र दिनुभयो। मेरो योगदान त्यति हो। लेख्न भ्याएको होइन, बोल्न मात्रै भ्याएको। त्यसकारण मैले एक सरो पढ्ने र मोबाइलमा अलिकति मेरो भन्नु भन्ने कुरा चाहिँ रेकर्ड गरिदिने, त्यति मेरो योगदान हो, अरू केही पनि योगदान छैन। साथीहरू कसैलाई भ्रम नरहोस् भन्ने आग्रह गर्न चाहन्छु। र अब समय नलिकन यहाँहरू सबैले यत्रो समय दिनुभयो, यो धैर्यता देखाउनुभयो, यो रुचि, यो सम्मान, यो एक प्रकारको चाहिँ साथ सहयोग भनौँ। मेरो जिन्दगीको सबभन्दा ठुलो बल तागत नै यही हो कि मान्छेले माया गर्छन्, मान्छेले साथ दिन्छन्, मान्छेले सहयोग गर्छन्। मैले अलिकति लोभ गर्ने हो भने मलाई साथीहरूको साथ सहयोगले नै घर बनाउने ओर्ने कुरा आदि इत्यादि उठ्थ्यो, तर मैले त्यतापट्टि लोभ गरिनँ। जे छ त्यो पार्टीको छ, देशको छ, राज्यको छ। कहिले कहिले मान्छेहरूले यो लायो त्यो लायो पनि भन्छन्, ढाकाको टोपी लायो। मरेका दिन यो ढाकाको टोपी घाट जाँदैन मेरो सङ्ग्रहालयमा, त्यो म्युजियम जुन मेरो जीवनसँग सम्बन्धित राधिकाले स्थापना गरेको छ सामानहरूको सङ्ग्रह, हरेक चिज त्यहाँ सङ्कलित हुन्छ। जुत्ता पनि चस्मा पनि सबै। यो चस्मा पनि अहिले मैले लगाइराखेको छु, यो 5-10 करोड पर्ने भए पनि त्यो सङ्ग्रहालयमा हुन्छ, 2-4 हजार पर्ने भए पनि सङ्ग्रहालयमा हुन्छ। यो मेरो दर सन्ततिले कसैले पनि लिने पनि होइन, केही गर्ने होइन, यो राज्यको सम्पत्ति हो। अब धेरै केही नभनौँ। करुणामा जुन करुणा भाव छ त्यस भावले यस पुस्तकलाई अन्तिम पुस्तक बनाएर चित्त नबुझाओस्, त्यो भाव आगामी दिनमा प्रकट हुँदै जाओस्, यही म शुभकामना भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। यो पाली भाषामा भन्ने गर्छन् बुद्धिस्टहरूले, सब्ब भवतु मङ्गलम भनेर, भवतु सब्ब मङ्गलम भन्छन्। त्यस्तै सबैमा मङ्गल होस्। धन्यवाद।
म यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा अत्यन्त महत्त्वपूर्ण दिनमा एउटा अत्यन्त महत्त्वपूर्ण पुस्तक जसले हामीलाई जीवनका धेरै अप्ठ्यारा कालखण्डहरूमा बाँच्ने उत्प्रेरणा दिनेछ, सङ्घर्ष गर्ने उत्प्रेरणा दिनेछ, रात जतिसुकै लामो भए पनि उज्यालो चाहिँ हुन्छ है भनेर मनोबल उठाउने एउटा त्यो उज्यालो देखाउनेछ। त्यो पुस्तकको यो सार्वजनिकीकरणको कार्यक्रममा हामी छौँ। म आदरणीय राधिका शाक्यज्यूलाई यो सुन्दर पुस्तकको लेखन र आजको यसको सार्वजनिकीकरणको सन्दर्भमा हार्दिक बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको आज वैवाहिक उत्सव, आजभन्दा 37 वर्ष अगाडि विवाह सम्बन्धमा बाँधिएर आज 38औँ वर्षमा प्रवेश गर्नुभएको छ। उहाँहरूको जीवन उहाँहरूको दुईजनामा सीमित छैन। उहाँहरूको जीवनसँग यो देशको, हाम्रो आन्दोलनको, हाम्रो मुलुकको भविष्य गाँसिएको छ। यो सम्बन्ध अझ प्रगाढ बन्दै जाओस्, म हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यो पुस्तक म कुनै समीक्षक होइन, एउटा पाठक प्रतिक्रियाको हिसाबले मैले केही विषयहरू यहाँहरू समक्ष राख्नेछु। यो एउटा यस्तो आमाको पुस्तक हो जसका आफ्ना जैविक सन्तानहरू छैनन्, तर जैविक रूपले नजन्मिएका सन्तानभन्दा बढी देशका दुःख पाएका, पीडा पाएका सन्तानहरूलाई उहाँले अभिभावकत्व दिइरहनु भएको छ, संरक्षण दिइरहनु भएको छ र सबैको एउटा राधिका आमा बन्नुभएको छ। यो एउटा यस्ती पत्नीको जीवन कथा हो जसले जीवनमा भोग्नुपर्ने कुनै पनि कठिनाई बाँकी छन् जस्तो मलाई लाग्दैन। बालकृष्ण शर्माले एक ठाउँमा भन्छन्, दुखीका घरमा मात्र तेरो बास हुने भए, तल्लो स्ट्यान्जा मलाई ठ्याक्कै आउँदैन, हे ईश्वर अझ बढी दुःख दे मलाई भने जस्तै एउटा चेकलिस्ट जस्तो बनाएर आफ्नो जीवनमा ती कठिनाईहरू भोग्दाखेरि पनि दृढतापूर्वक कर्तव्य पथमा अगाडि बढिरहनु भएको छ। उहाँको कथा हो, एउटा राजनीतिक कर्मीको कथा हो जुन राजनीतिक कर्मीले आफ्नो सर्वस्व आफ्नो पतिको सफलताका निम्ति होम्नु भएको छ। हुन त बिल्कुल फेमिनिस्ट आँखाले हेर्दा राधिकामाथि अन्याय भएको पनि लाग्न सक्छ। म त्यो फेमिनिजमको कुरा गर्दिनँ। हाम्रा पूर्वीय मान्यताहरू अलिक फरक खालका छन्। हामी सम्बन्धहरूलाई एकाअर्काको समर्पणको रूपमा लिन्छौँ। विवाहको बेलामा एउटा ऋचाले भन्छ, यो जस्तो सहना भवतु सहनो भवतु, जसको अर्थ हो कि दुवै मिलेर हामी सुरक्षित हुनेछौँ, दुवैले सँगसँगै पोषण प्राप्त गर्नेछौँ, दुवैले एकसाथ रहेर अदम्य उत्साहका साथ काम गर्नेछौँ, हाम्रो अध्ययन चम्किलो र प्रभावशाली बन्नेछ, हामीले एकाअर्कामा कहिले विद्वेष गर्ने छैनौँ। हामी यो जगमा उभिएको हाम्रो जीवन पद्धति हो। राधिकाले एक ठाउँ भन्नुभएको छ, साथीहरूले सोध्छन् तैँले के पाइस्, अथवा राजनीतिमा सक्रिय भएको भए त तैँले अरू धेरै पाउन सक्तिस् होला, कसै कसैले यस्तो टिप्पणी पनि गर्छन्। त्यसमा उहाँको एउटा मास्टरपिस छ। मैले उहाँको आफ्नो जीवन दर्शनको यो पुस्तक पनि एउटा मास्टरपिस जस्तो ठान्दछु, जहाँ उहाँले भन्नुहुन्छ जब उपलब्धिलाई तेरो र मेरोमा होइन हाम्रो हो भनेर स्वामित्व ग्रहण गरिन्छ नि, त्यसबाट प्राप्त हुने आनन्दको मूल्य अनमोल हुन्छ। राधिका शाक्य त्यहाँनिर हुनुहुन्छ जस्तो मलाई लाग्छ। यस हिसाबले यो पुस्तक हाम्रा सामु उपस्थित भएको छ। यसमा उहाँका जीवन दृष्टिहरू छन्। उहाँ पाटनको बौद्ध धर्म मान्ने शाक्य परिवारमा जन्मिनुभयो। उहाँले बुद्धको सन्दर्भ थोरै उठाउनु भएको छ। एक ठाउँमा चर्चा छ, जब उहाँ केपी शर्मा ओली प्रधानमन्त्रीबाट हटिसकेपछि एउटा सन्दर्भमा बालुवाटार जाँदा आफूहरूले नै स्थापना गरेको बुद्धको मूर्तिमा धुलै धुलो भएको, कसैले बत्ती पनि नबालेको, एक किसिमले उपेक्षा भावमा परेको सन्दर्भमा त्यहाँ गएर बत्ती बालेर फर्केको सन्दर्भमा उहाँले बुद्धको चर्चा गर्नुभएको छ। तर मलाई लाग्छ उहाँको सिङ्गो जीवन बुद्धका केही अन्तरङ्ग शिक्षाहरूबाट, खास गरेर सम्यक दृष्टि, सम्यक एउटा आचरण, सम्यक एउटा जुन आठवटा सम्यक कुराहरू गर्नुहुन्छ बुद्धले, त्यसबाट एकदमै गाइडेड छ जस्तो देखिन्छ। उहाँले सम्यक सङ्कल्प, सम्यक वहन, सम्यक कर्म, सम्यक आजीविका जस्ता कुराहरूबाट प्रभावित भएको एउटा त्यो खालको उहाँको जीवन दृष्टि देखिन्छ। स्थित प्रज्ञ भन्छ नि संस्कृतमा, जो सुखमा कुनै उन्माद हुँदैन उसलाई र जो दुःखमा रत्तिभर विचलित हुँदैन, त्यो ढङ्गको एउटा स्थित प्रज्ञ, स्थिर, सुख र दुःखलाई समभावले हेर्न सक्ने, प्राप्तिलाई ठुलो कुरा नठान्ने र केही प्राप्ति भएन भनेर चिन्ता पनि नगर्ने, अपरिग्रह भन्छ नि बुद्ध दर्शनमा, कुनै तृष्णाभन्दा माथि उठेको एकजना महिलाको कथा यसमा देख्न सकिन्छ, उहाँको जीवन दृष्टि यसमा देख्न सकिन्छ। उहाँ आफै यो जीवनमा पीडालाई कसरी वहन गर्न, सहन गर्न सकिन्छ भन्ने कुराको यसमा साह्रै जीवन्त तस्बिरहरू छन्। उहाँ अघि अमरजीले चर्चा गरिसक्नुभयो, क्युरियोमा काम गर्दै 10-20 रुपियाँ जम्मा गरेर स्कुलको फी तिरेर पढ्दै गरेर हुर्केको मान्छे, 325 350 को अस्थायी जागिरबाट परिवार धान्दै घरको जेठी छोरी हुनुको नाताले परिवारलाई समेत टेवा दिँदै हुर्केको मान्छे। त्यसपछि जब विवाह भयो, केपी सर आफै 14 वर्षको जेल जीवनले उहाँलाई असाध्यै जीर्ण बनाएको थियो। किताबभरि उहाँले एउटै गुनासो छ उहाँको, अरू धेरै केही अपेक्षा छैन, केपी सरले टाइममा खाइदिए हुन्थ्यो एउटी पत्नीको रूपमा उहाँका त्योभन्दा ठुला अपेक्षाहरू केही देखिँदैनन्, तर त्यो खुवाउनु पनि असाध्यै गाह्रो हुने त्यो स्थिति। त्यसपछि 5000 फिट माथिको हेलिकप्टर दुर्घटनाबाट तल खस्ताको पीडा, किडनी फेलियर भएर किडनी ट्रान्सप्लान्टको निम्ति अपोलोमा जाँदा त्यहाँ भोग्नु परेका समस्याहरू, दोस्रोचोटि मेनिन्जाइटिस भएर नर्विक हस्पिटलबाट एयर एम्बुलेन्समा राखेर दिल्ली पुर्याउनु परेको र मेदान्त हस्पिटलमा कन्सेन्ट चाहियो तपाईँको भनेर हस्ताक्षर गर्न ल्याएको अवस्था, किनभने जे पनि हुनसक्छ भन्ने खालका कुराहरू, मतलब न्युमोनिया हुँदाको, सरी मैले मेनिन्जाइटिस भने, त्यसपछि मेनिन्जाइटिसको उपचारका निम्ति थाइल्यान्ड, सिङ्गापुर लैजाँदाका कुराहरू, यहीँ काठमाडौँमै रहँदा एपेन्डिसाइटिसले झन्डै झन्डै मृत्युको मुखमा डाक्टर दिव्या सिंह शाह यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, उहाँको एउटा वाइज निर्णयले कि ग्रान्डीतिर गाडीको स्टेरिङ नकाटेर टिचिङ नपुर्याएको भएदेखि आज हामीले यो कार्यक्रम गर्न पाउँदैनथ्यौँ। त्यस्तो खालको नजिकबाट त्यो अवस्थाहरू भोगिरहेको त्यो पीडाभित्र त्यसलाई कसरी सहन गर्न सकिन्छ, परिस्थितिलाई कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुराको एउटा यस्तो वृक्ष जस्तो महिला जसलाई असिनाले पनि हानेको छ, तुषारोले पनि खाएको छ, झटारोले पनि हानेका छन् आउने जाने मान्छेहरूले, तर शान्त ढङ्गले आउने जाने बटुवाहरूलाई छारी दिइरहेको एउटा त्यो वृक्ष जस्तो, चौपारीको डाँडाको चाहिँ वृक्ष जस्तो यो किताब पढ्दै जाँदा राधिका त्यस्तो देखिनुहुन्छ। तेस्रो, समाजसेवा उहाँको अहिले पछिल्लो सबैभन्दा महत्त्वपूर्ण पहिचान हो, जसको बारेमा अहिले आनी छोइङजीले केही कुराहरू बताउनुभयो। धेरैका निम्ति अचेल आनी यो समाजसेवा एउटा प्रचारको, आत्मश्लाघाको, आत्मप्रदर्शनको विषय जस्तो कहीँ कहीँ हामीले देख्छौँ। 1 किलो पनि फलफुल हुँदैन, तर 5 जनाले गएर सेल्फी खिचिरहेको पनि हामी देख्छौँ। त्योभन्दा बिल्कुल टाढा लो प्रोफाइलमा रहेर चाहे एड्सबाट बाबुआमा गुमाएका बच्चाहरू हुन्, चाहे आफ्नो कोही पनि नभएको सडक आश्रित बालबालिकाहरू हुन्, कहीँ पनि अरू कसैले दुःख पायो भनिसकेपछि उनीहरूलाई, ती नानीहरूलाई पढाउने कुरा होस्, त्यो समाजसेवाको एउटा पाटो यसमा देखिन्छ। उहाँ आफै पनि भन्नुहुन्छ यो कुनै प्रचार गर्ने विषय हो जस्तो मलाई लाग्दैन भनेर। अब राजनीतिक अभियन्ताको रूपमा उहाँको जीवन अलिक कम रह्यो। आफ्नो सक्रिय राजनीतिक जीवन उहाँले कमरेड केपी शर्मा ओलीको सफलताका निम्ति सम्पूर्ण रूपले समर्पित गर्नुभयो। तर पनि आफ्नो विद्यार्थी कालमा र अहिले पनि राजनीतिबाट त उहाँ अलग हुन सक्ने कुरै हुँदैन। उहाँले आफ्नो सम्पूर्ण राजनीतिक ऊर्जालाई केपी कमरेडको सफलताका निम्ति जसरी समर्पित गर्नुभएको छ, त्यो राजनीतिक अभियन्ताको कथा हामीले यसमा पढ्छौँ। केपी कमरेडको घनिष्ठ सहयोगी उहाँ नहुनु भएको भए, उहाँ जस्ता केही सहयोगीहरू, यहाँ राजेशलाई पनि म सम्झिन चाहन्छु, उहाँहरू नहुनु भएको भए, अरू धेरै साथीहरूको माया स्नेह नभएको भए धेरै खालका जटिलताहरू आउन सक्थे। सम्पूर्ण रूपले त्यसमा ती कुराहरू र केपी के हुनुहुन्छ बाहिर एउटा बिम्ब पछिल्लो समय त्यो ढङ्गले प्रस्तुत गर्न खोजिएको छ, तर उहाँ के सोच्नुहुन्छ, कसरी राष्ट्रको समृद्धिका निम्ति रात दिन उहाँ खटिरहनु भएको छ, त्यो हुटुटीको सबभन्दा नजिकको साक्षी र त्यसलाई सफल बनाउनको निम्ति उहाँले गरिरहेका भूमिकाहरूको कुरा पुस्तकमा छन्। पुस्तकमा नेपाली राजनीतिमा देखा परेका केही अपसंस्कृतिहरूका पनि कुराहरू छन्। वामपन्थी आन्दोलन, समाजवादी आन्दोलन खालि एउटा राजनीतिक आन्दोलन मात्रै होइन, यो आफैमा एउटा संस्कार, संस्कृति अरू सबैभन्दा हरेक हिसाबले उत्कृष्ट हो भन्ने मानिन्छ, हो नै र हुनु पनि पर्छ। तर फुलबारीमा फुलहरू मात्रै हुँदा रहेनछन्, कहिलेकाहीँ झारहरू पनि उम्रिँदा रहेछन्, पुतली मात्रै उड्दा रहेनछन्, कहिलेकाहीँ अरू जहरिला कीटाणुहरूले फुलहरूलाई विषाक्त पनि बनाउँदा रहेछन्। उहाँले नजिकबाट त्यस्ता केही सन्दर्भहरू देख्नु भएको छ र हामीलाई सजग पनि गराउनु भएको छ। नवौँ महाधिवेशनको बेला जति बेला केपी शर्मा ओली मेनिन्जाइटिसको उपचार गरेर फर्किनु भएको थियो, स्वस्थ भइसक्नु भएको थिएन, त्यति बेलाको अपसंस्कृति यो हदसम्म प्रकट भयो कतिपय साथीहरूबाट। ल आर्यघाट जान ठिक्क परेको मान्छेलाई अध्यक्ष बनाएर पार्टी चल्छ। एउटी श्रीमतीको रूपमा त्यो कुराहरू सुन्दा कस्तो भयो होला? या कोभिडको बेला जति बेला उहाँको भर्खर दुई दुईवटा अपरेसन भएको थियो एपेन्डिसाइटिसको र दोस्रो किडनी ट्रान्सप्लान्टको, बालुवाटारमा बैठक हुँदा अलिकति आइसोलेसनमा राख्नका निम्ति उहाँको निम्ति छुट्टै कुर्सीको व्यवस्था गरिएको थियो। म पनि साक्षी छु त्यो घटनाको। एक दिनको सिङ्गो बैठक किन कुर्सी अलग, किन केपी शर्मा ओलीको अगाडि राखिएको टेबलमा रातो टेबल पोस, किन अरूकोमा सेतो टेबल पोस, यो तहका विवादहरूले त्यो सिङ्गो बैठक समाप्त भएका त्यति अप्रिय क्षणहरू पनि हामीले बेहोर्यौँ। उहाँले ती सबै कुराहरू सुन्दा या अहिले नै पनि पछिल्लो समय स्वतन्त्रताको उपयोगको नाममा, लोकतन्त्रको उपयोगको नाममा, अभिव्यक्ति स्वतन्त्रताको उपयोगको नाउँमा जीवित मान्छेहरूलाई श्रद्धाञ्जली दिने, मृत्युको कामना गर्ने, कोही मान्छे अस्वस्थ भयो भनेदेखि असाध्यै अपशब्द प्रयोग गर्ने खालको जुन यो अपसंस्कृतिहरूको कुरा छ, त्यसमा पनि उहाँले चर्चाहरू गर्नुभएको छ। एउटा सन्दर्भमा उहाँलाई एकदमै चित्त दुखेको छ, दुख्नु स्वाभाविक हो। उहाँले अघि चर्चा पनि भयो, उहाँको निम्ति सबैभन्दा महत्त्वपूर्ण दिन केपी शर्मा ओलीको जन्मदिन, भर्खर त्यति ठुलो अपरेसन गरेर फर्किनु भएको थियो। जीवन त नश्वर छ, के हुन्छ भन्ने पनि कसैले केही भन्न सकिँदैन। आफ्नो जन्म ठाउँमा गएर जन्मदिन मनाउँदा त्यहाँ भर्खर नेपालको नयाँ नक्सा प्रकाशन भएको थियो। साथीहरूले केकमा नेपालको नक्सा राखे, त्यो केक काटियो, ठुलो हल्लाखल्ला भयो, देशको नक्सा काट्ने भनेर। प्राय केक यद्यपि हाम्रो संस्कृति होइन, तर अब ग्लोबलाइजेसनले यो बिस्तारै अब विश्वव्यापीकरण भएको छ। ह्याप्पी बर्थडे टु you फल्ना रामप्रसाद शर्माजीको रहेछ भने happy birthday many many happy returns of the day mister Ramprasad Sharma भनिन्छ। रामप्रसाद शर्माले त्यही केकै काट्नुहुन्छ, आफैले आफैलाई काट्या त होइन होला। तर यस्तो पनि देखियो कि नेपालको नक्सा काट्यो भन्ने ढङ्गले गरिएका ती राजनीतिमा देखा परेका यी कतिपय विकृतिहरूका कुराहरू पनि उहाँले गर्नुभएको छ। र सारमा उहाँले जीवनलाई पानी जस्तै निरन्तर बगिरहने, बगिरहँदा त्यसमा धमिलो पानी पनि बिस्तारै सङ्लो हुँदै जान्छ। जसरी पानीले आफैले केही प्राप्ति खोज्दैन, तात्यो भने बाफ बनेर माथि गएर वर्षा बनेर फेरि सिँचन गर्छ, हाम्रो जीवन पनि एउटा पानी जस्तै अरूका लागि सहयोगी, अरूका लागि उपयोगी, अरूको जीवनलाई सार्थक बनाउनुको निम्ति हाम्रो जीवन त्यस्तो हुनुपर्छ भन्ने ढङ्गले आफ्नो जीवन दर्शनलाई उहाँले त्यसरी व्यक्त गर्नुभएको छ। यति धेरै पीडा हुँदाखेरि पनि उहाँको मनमा कतै द्वेष देखिँदैन। अमरजीले पनि त्यो चर्चा गर्नुभयो, मलाई पनि साह्रै छोएको विषय थियो त्यो। जब एक दिन भर्याङबाट यसो माथि निस्किँदै जाँदा छिमेकीहरूले सिरिदाईको घरमा त कोही पनि पढाएको छैन, पढेका मान्छे भए पो बुद्धि भएका हुनु त सबै मूर्खै मूर्ख बस्छन् भनेपछि त्यसले बिजाएर उहाँले पढ्नका निम्ति उहाँलाई जे कुराले प्रेरित गर्यो, उहाँले भन्नुभएको छ, बाल्यकालमै अभाव र सम्झौतामा बितेको कुराले होला मलाई कुनै खास कुराको प्राप्ति होस् अथवा त्यसका निम्ति अतिरिक्त दाबी र मोह कहिले पनि भएन। मैले अघि भने जस्तो एउटा अपरिग्रह, तृष्णारहित एउटा जिन्दगीको दर्शनको उहाँले कुरा गर्नुभएको छ। हुन त अब दृष्टिकोणले नै फरक पार्दो रहेछ। कोही कोही मान्छेहरू टुप्पाबाट पलाएको भनिन्छ हामीले, त्यसरी अचानक केही कुरामा प्राप्ति भयो भने बेग्लै खालको अहम दम्ब पनि कतिपय मान्छेहरूमा देखिन्छ। तर राधिका शाक्यजी यी सबै कुराहरूबाट एकदमै मुक्त हुनुहुन्छ। घरमुनिबाट नाला बगाएको कुरा यहाँ चर्चा नै आएको छ। त्यही कुरा त्यो गरिबीलाई चित्रण गर्दै बडो काव्यात्मक ढङ्गले उहाँले एक ठाउँ भन्नुभएको छ, झरीको आवाज सुन्दर लाग्छ, तर जब तपाईँको छाना चुइन्छ नि, चुइने छानामुनि जब डेक्चीहरू थापेर बाल्टीहरू थापेर त्यो पानीबाट जोगिनुपर्छ, त्यो झरीको आवाज चाहिँ आनन्दमयी हुँदैन। उहाँले पीडाको, गरिबीको यो ढङ्गले एउटा चरित्र चित्रण गर्नुभएको छ। केही असाध्यै पीडादायक हृदयस्पर्शी प्रसङ्गहरू छन्। बुबाले बिरामी हुँदाखेरि पिठ्यौमा बोकेर कहाँ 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 भौतारेर बचाएका प्रसङ्गहरू छन्। उहाँले केपी सरको जीवनलाई भन्नुहुन्छ, हामीले बडो मुस्किलले आँधी हुरीबाट दियो जोगाए जस्तै गरेर हामीले जोगाएका छौँ, सबैको साथ छ, उहाँले त्यसो भन्नुभएको छ। पहिलोचोटि अपरेसन हुँदै जाँदा के होला कसो होला भनिरहेको बेला केपी सरले सान्त्वना दिँदै, नानी तिमी किन रोएको, म त निको हुन पो जान लागेको त भनेर उहाँले सम्झाउनु भएका प्रसङ्गहरू छन्। एक ठाउँमा भने केपी सरको आफ्नै मनोबल पनि अलिकति खस्किएको देखिन्छ। नानी म त निको भएर फर्किन पाउनै क्या हो यसपटक भनेका प्रसङ्गहरू पनि छन्। यी सबै कुराहरूका आधारमा हेर्दा यो पुस्तकले हामीलाई गएको 50 वर्षको नेपाली समाजको एउटा बदलिदो चित्रलाई देखाउँछ। जति बेला हामी निरङ्कुशताबाट लोकतन्त्रतिर, अन्धकारबाट उज्यालोतिर, स्वतन्त्रता अपहरित भएको अवस्थाबाट स्वतन्त्र र एउटा उन्मुक्त वातावरणमा रूपान्तरण भएका छौँ। यस बीचमै नेपाली समाजले द्वन्द्वको बडो कहाली लाग्दो अवस्था बेहोरेको छ। त्यसका केही प्रसङ्गहरू पनि छन्। र हिजो असाध्यै विपन्न अवस्थाबाट 100मा 60, 65, 70 जनासम्म मान्छे गरिबीको अवस्था रहनेबाट अहिले त्यो गरिबीको सङ्ख्यालाई उल्लेख्य घटाइएको, शिक्षाको चेतना गाउँ कुनासम्म पुगेको एउटा नयाँ अवस्थामा यो नेपाली समाज बदलिँदै आएको कुराको साक्षी हुनुहुन्छ राधिका शाक्य र उहाँले नेपाली समाजको त्यो बदलिँदो तस्बिरलाई पनि राख्नु भएको छ। तर उहाँ कैयौँ कुराहरूबाट सन्तुष्ट हुनुहुन्न। यसलाई कसरी समृद्ध बनाउने होला, सबै मान्छेले मिहिनेत गरिदिएदेखि, श्रमप्रति सम्मान गरिदिएदेखि, आफ्नो देश आफै बनाउने हो भन्ने कुराको आत्मविश्वासका साथ काममा लाग्दिएदेखि यो सुन्दर देश सुन्दर बन्न सक्थ्यो। उहाँमा त्यो देश समृद्ध बन्छ भन्ने कुराको आत्मविश्वास र हुटुटी पनि छ। यो पुस्तकमा ती कुराहरू पनि उल्लेख गरिएका छन्। जीवनका केही प्रसङ्गहरू छन्। दिक्क भएर उहाँले भन्नुभएको छ, इरेजरले पेन्सिलले लेखेको कुरा मेटाउन मिले जस्तै जीवनका यी कतिपय पीडादायक सन्दर्भहरू मेटाउन पाइदिए पनि हुन्थ्यो भन्ने सन्दर्भ पनि उल्लेख छन्। यद्यपि ती जीवनका तिता यथार्थहरू हुन्। र सारमा मैले धेरै लामो चर्चा गर्दिनँ। पाठकहरू नै सबभन्दा पुस्तकका आधिकारिक न्यायाधीशहरू हुनुहुन्छ। तपाईँहरूको हातमा पुस्तक पुगि नै सकेको छ। राधिका शाक्यको जीवन फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, एउटा यस्तो महिलाको जीवन हो जसले सामूहिक हितका लागि आफूलाई सम्पूर्ण रूपले समाहित गर्नुभएको छ। नदीहरू समुद्रमा पुगेपछि बिलाउँछन्। समुद्रमा नदीको छुट्टै अस्तित्व खोज्नु सम्भव पनि हुँदैन, वाञ्छनीय पनि हुँदैन। उहाँले आफूलाई यो समाज रूपान्तरणको अभियानमा सम्पूर्ण रूपले आफूलाई समाहित गर्नुभएको छ। म फेरि पनि भन्छु, एउटा आँखाले हेर्दा राधिका शाक्य कहाँ हुनुहुन्छ भन्ने प्रश्न उठाउन सक्छन् कतिपय, कतिलाई त्यस्तो लाग्न सक्छ। तर हाम्रो पूर्वीय दर्शनले, हाम्रो पूर्वीय जीवन पद्धतिले म होइन हामी भन्छ। यही विशाल हामीभित्र राधिका शाक्य हुनुहुन्छ भन्ने मलाई लाग्छ। राधिका शाक्य अरू धेरै एकदमै कुनै लेभिस जिन्दगीमा एकदम लाइमलाइटमा नहुनुहोला, तर तपाईँ हामी सबैको मनमनमा हुनुहुन्छ। यस कारणले मनमनमा हुनुहुन्छ कि उहाँले आफूलाई सामूहिक हितका निम्ति समर्पित गर्नुभएको छ। त्यो सामूहिक हितका निम्ति समर्पित एकजना महिलाको जीवनकथा हो यो, जुन जीवनकथामा उहाँ मात्रै हुनुहुन्न, उहाँसँगै बगेको नेपाली समाज छ र 44 सालदेखि पछिको जेलबाट बाहिर निस्केको केपी ओली र केपी ओलीका केही अन्तरङ्ग उहाँका जीवनका असाध्यै जटिल क्षणहरूको साक्ष्य समेत यो पुस्तकले बोलेको छ। मलाई लाग्छ यो पुस्तकले हामीलाई फेरि पनि मैले अघि भने जस्तै असाध्यै प्रतिकूलतामा पनि बाँच्ने प्रेरणा दिनेछ। किनभने त्यत्तिकै दुःख त, त्यत्तिकै चुनौती त हामी धेरैको जीवनमा कम परेको होला। त्यस्तो बेलामा त बत्ती जस्तै ढिप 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 गर्दै अथवा हावामा हल्लिँदै पनि बलिरहनु भएको छ राधिका शाक्य भने हामी चिन्तित हुनुपर्ने, हामी निराश हुनुपर्ने, यो प्राप्त भयो यो प्राप्त भएन भनेर गुनासो गर्नुपर्ने म कुनै कारण देख्दिनँ। समाज राम्रो बनाऊ, देश राम्रो बनाऊ, त्यही राम्रो देशभित्रै हाम्रो अनुहार त्यही प्रतिबिम्बित हुन्छ। मलाई लाग्छ यो करुणाले दिने सबैभन्दा ठुलो सन्देश हो। यो सन्देशका निम्ति म आदरणीय राधिका शाक्यज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
यस आजका मङ्गलमय कार्यक्रमको प्रमुख अतिथि हाम्रा प्यारा सम्माननीय प्रधानमन्त्रीज्यू र आजको यो आत्मकथा हाम्रो औपचारिक सम्बोधनबाट सम्बोधन गर्नुपर्दा प्रथम महिला राधिका शाक्यज्यूको यो किताबको लोकार्पण कार्यक्रममा पाल्नुभएका सबै अतिथिज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय गणिनी सबै व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार। संक्षिप्तमा मैले भन्नु पर्यो भने चाहिँ दुई चार लाइन गुनगुनाएर मैले सिद्ध्याउनु पर्ने हुन्छ। मैले किताब पनि पढेकी छु अलिअलि, र त्योभन्दा पनि महत्त्वपूर्ण ढङ्गले मैले उहाँलाई चिन्न पाएको पछिल्लो केही सालदेखि राम्ररी नजिकबाट मैले उहाँलाई चिन्ने मौकाहरू पाएको छु। हेर्दा त एउटा बुद्ध धर्मावलम्बी कुलमा जन्मेकी, तर पछि हुर्किँदै जाँदा कम्युनिस्ट विचारधाराप्रति अत्यन्तै झुकाव राखेर देश र जनताप्रति समर्पित भएर सङ्घर्ष गरिएका एउटा व्यक्तित्व भनेर चिने पनि उहाँका व्यवहारहरूबाट, बोलीहरूबाट मैले पाएको राधिका म्याडम एउटा भावनात्मक सम्बन्धले मलाई सधैँ मनभित्र चाहिँ मलाई उहाँलाई सम्बोधन गर्न मन लागेको र पछिल्लो समयमा पनि धेरैभन्दा धेरैचोटि उहाँलाई सम्बोधन गर्ने सुन्दर मिठो सम्बोधन चाहिँ ममतामयी आमा राधिका भनेर चिनिने गरिएको छ। मैले पनि मेरो मन मस्तिष्कबाट सधैँ नै मैले उहाँप्रति त्यसरी नै सम्बोधन गर्ने गरिरहेको छु। तर अब सामाजिक रूपले उहाँको एउटा पदीय जिम्मेवारी हिसाबले उहाँको जुन पहिचान छ त्यसलाई सम्मान हामीले गर्नै पर्छ। जतिसुकै उहाँले करुणा व्यवहारबाट हामीलाई माया ममताले नजिक जस्तो महसुस गराए पनि त्यो सम्मानका साथ सधैँ भावनात्मक रूपले मैले उहाँलाई जोडिने चाहिँ मैले राधिका आमा भनेर मैले सम्बोधन गर्न चाहन्छु। उमेरले त्यति धेरै फरक त छैन, तैपनि मैले उहाँलाई उमेरले बुढ्यौली चढेछ भन्नु खोजे होइन, तर उहाँको त्यो करुणामय व्यवहारबाट प्रभावित भएर मैले उहाँलाई राधिका आमा भनेर सम्बोधन गर्न चाहन्छु। आजको यो विशेष दिनमा हजुरले लेख्नु भएको यो आत्मकथाको विषयलाई लिएर उहाँको तपाईँको विषयमा केही बोल्ने भनेर मलाई भन्नुहुँदा म साँच्चीकै नर्भस भएको थिएँ। म उहाँले भने जस्तै मलाई पनि खासै बोल्न आउँदैन, गुनगुनाउनु पर्दा सजिलो लाग्छ, गुनगुनाइदिन्छु, तर बोल्न पर्दा काहीँ कतै शब्द सम्बोधन काहीँ कतै नमिल्ला कि भनेर अलिअलि हिचकिचाहट पनि हुन्छ। दुई चार लाइनबाट मैले उहाँबाट किताब पढ्दा बुझिएका उहाँका विचार व्यवहारहरूबाट चाहिँ म गुनगुनाउँछु है त हजुर। जप तप व्रत उपवासका साधन जुटुन अनेक, जप तप व्रत उपवासका साधन जुटुन अनेक, तीनै बाधक बन्दछन् छैन त ज्ञान विवेक, दिनु नै सुखको मूल हो, लिनुको लोभ नहोस्, हल्का फुल्का चित्तमा मङ्गल भाव बहोस्, मङ्गल भाव बहोस्। संक्षिप्तमा मैले उहाँलाई चिनेको यो दुई चार लाइन गुनगुनाएर मैले हजुरहरूलाई सुनाएँ, तर एक दुईवटा घटनाक्रमहरू मलाई अत्यन्तै सुनाउने इच्छा छ साँच्चीकै। मैले अहिलेसम्म यसरी ठुलो जमात अडियन्समा मैले सुनाउनै पाएको छुइनँ हजुर। अब कहिलेकाहीँ इच्छा जागे पनि फेरि यसलाई राजनीतिकरण गरिदिएला कि भन्ने पनि अलिकति हिचकिचाहट भइरहेको थियो। र समय समयमा जब आफ्ना नजिकका साथीभाइहरू भेट्दा उहाँका विषयमा मैले चर्चा गर्नुपर्दा अत्यन्तै श्रद्धापूर्वक उहाँ त यस्तो पो हुनुहुँदो रहेछ, उहाँ त यस्तो सोचेको थिएँ मैले, यस्तो पो हुनुहुँदो रहेछ भन्ने मैले सुनाउने गरेको छु। तर त्यो सुनाउने आधार चाहिँ त्यो इम्प्रेसन चाहिँ उहाँका केही मिठा व्यवहारहरूबाट मैले पाएको हो, त्यसबाट विकास भएको हो। हुन त अब चिनजान हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ विगत पहिला परराष्ट्र मन्त्रीज्यू हुँदाखेरि चाहिँ मैले चिन्न पाएकी थिएँ। त्यसपछि उहाँको श्रीमती भनेर अब पत्र पत्रिकामा या यताउति टेलिभिजनमा देखेर सुनेर चिनेको मात्र थिएँ। तर पछिल्लो समयमा फर्स्ट टाइम मैले उहाँलाई नजिकबाट व्यवहारबाट नजिकबाट चिन्न पाएको चाहिँ एक दिन मलाई एकजनाले फोन गर्नुभएको थियो, हाम्रो प्रथम महिला राधिका शाक्य म्याडमले तपाईँको स्कुल भेट्ने इच्छा जाहेर गर्नुभएको छ भनेर भन्नुभयो। अनि उहाँलाई मैले तपाईँको नम्बर दिएको छु, उहाँले फोन गर्नुहुन्छ होला भन्नुभएको थियो। म त अलिकति नर्भस भएँ, लो ला के गर्ने, अब उहाँ पाल्नु हुँदाखेरि सही सम्मानका साथ मैले सत्कारका साथ मैले उहाँलाई स्वागत गर्न पर्छ, त्यो गरिएन भने के सोच्ला के भन्ला भन्ने चिन्ता पनि थियो। अनि कोसिस त्यसरी नै मैले अगाडि बढाएँ। स्कुलमा गएर सबै नानीहरूलाई मैले सम्झाएँ, उहाँ पाल्नु हुँदैछ, अब सबैले राम्ररी खादा लिएर उहाँलाई स्वागत गर्नुपर्छ है भनेर। अनि उहाँ पाल्नुभयो भने उहाँलाई के उपहार दिने र कसरी स्वागत, त्यो विभिन्न काल्पनिक छवि नै यत्रो फरक ढङ्गले हामीले विकास गरेका हुँदो रहेछ कि अलिकति। तर उहाँ पाल्नु भइसकेपछिको त्यो उहाँले फोन गर्नुभएको थियो, त्यसपछि फोन गरेर आनीजी म राधिका शाक्य बोलेको, मलाई तपाईँको स्कुल भेट्ने अत्यन्तै इच्छा जागेको छ, भेट्नु मिल्छ भन्नुभयो। अनि म त ओहो कस्तो विनम्रता साथ उहाँले मलाई भन्नुभयो, अबै मिल्छ नि हजुर, किन नमिल्नु, पाल्नुहोस् न। मैले उहाँलाई त्यसरी बिन्ती गरेँ। अनि उहाँ पाल्नुभयो। अब मैले के सोचेँ, उहाँले यसरी स्कुल हेर्नुहुन्छ सर र भेटेर बच्चा बच्चीहरूलाई भेटेर अनि जानुहुन्छ होला सोचेँ। तर उहाँ त पाल्नु हुँदाखेरि फलफुलका ठुला टोकरीदेखि लिएर बच्चा बच्ची सबैसँग राम्ररी भेटघाट गरेर कुराकानी गरेर माया बेसरी पोखाएर जाने बेलामा यसो मेरो हातमा यसो पैसा हजारका नोटहरू यसो अलिकति बेरेर राखेको एउटा दिनुभयो। म त अलिक छक्कै परेँ, अबै कति हम्बल, कति विनम्रताका साथ यसरी ममताले भरिएका व्यवहार बोकेर उहाँ यसरी पाल्नु हुँदो रहेछ। एक थोपो पनि प्रधानमन्त्रीको श्रीमती भन्न साथै एउटा हामीलाई अलिकति अर्कै हावभाव हुन्छ कि भन्ने त्यो काल्पनिक छवि हाम्रो मनमा पलाएको हुन्छ, त्यो त बिल्कुलै रहेनछ भन्ने खालको मेरो अनुभव भएको थियो। त्यो दिनदेखि अलि श्रद्धा पलाउँदै गयो मनमा। अनि दोस्रोचोटि फेरि एक दिन उहाँले मलाई फोन गर्नुभयो, आनीजी मलाई तपाईँको माथि शिवपुरीको गुम्बामा एकचोटि यसो जाने एकदमै इच्छा जागेको छ, जानु मिल्छ, तपाईँले लगिदिनु मिल्छ भन्नुभयो। अबै किन नमिल्नु, म मिलाउँछु नि हजुर भनेर भने। हुन्छ, म अलिकति समय चाहिँ उहाँ केपी सरलाई चाहिँ यताउति खाने गरेर सबै तयार गरेर पछि मात्र जान पाइन्छ, अनि अलिकति ढिला भए केही फरक पर्दैन भन्नुभयो। केही फरक पर्दैन भनेर मैले उहाँलाई बिन्ती गरेँ। त्यसपछि उहाँ माथि पाल्नुभयो गुम्बामा, त्यहाँ पनि अब यसरी हेर्नुहुन्छ होला भनेर सोचेको थिएँ। तर उहाँ फेरि सबै त्यहाँ भएका आनीहरू सबैलाई सय सय रुपियाँ दान गरेर उहाँ फर्किनुभयो। अनि त्यो देख्यो, फेरि अत्यन्तै मनमा श्रद्धा जाग्यो। यसरी विवेकका साथ, विनम्रताका साथ कस्तो मिठो व्यवहार भन्ने खालको माया जाग्दै उहाँप्रति श्रद्धा जाग्दै गयो। तेस्रोचोटि चाहिँ अत्यन्तै मलाई सुनाउन रहर गरेको चाहिँ एक दिन उहाँले मलाई फेरि फोन गरेर, आनीजी हाम्रो श्री दुर्गालाल श्रेष्ठ दाईलाई एकचोटि एकदम भेट्ने इच्छा जागेको छ, कहिले जान मिल्छ कि मिल्दैन, यसो तपाईँले यसो व्यवस्था मिलाइदिनु मिल्छ भन्नुभयो। उहाँ भर्खर भर्खरै त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू फेरि त्यतिखेर सेकेन्डचोटि प्रधानमन्त्री हुनुहुन्थ्यो। म त एकछिन भइहाल्छ नि, म तुरुन्तै दुर्गालाल दाईलाई म तपाईँकै लिएर आउँछु भनेर, होइन होइन यता होइन, म उता जानुपर्छ होइन होइन तपाईँ म बालुवाटारमै लिएर आउँछु भनेर भने मैले, होइन होइन म उतै जानुपर्छ, उहाँ जेठो मान्छे हो, उता जानुपर्छ भनेर भन्नुभयो। हस् भने। अनि आनीजी तपाईँलाई म गाडी लिन पठाउँछु, लिन आउँछु, कहाँ लिन आउँ त भनेर भन्नुभयो। अनि म त बाँसबारी बस्थेँ, हजुर यतै बाँसबारीबाट भएर सँगै हामी जाउँ भनेर भने। दुर्गालाल श्रेष्ठ दाई चाहिँ हाम्रो बुढा नीलकण्ठमा बस्नुहुन्छ। अनि सँगै गएँ। दुर्गालाल श्रेष्ठ दाईसँग अहिले 20औं वर्ष भयो सङ्गत गरेको, तर कहिले पनि मलाई थाहा भएन कि उहाँको जन्मदिन कहिले हो भनेर। तर त्यही दिनमा दुर्गालाल श्रेष्ठ दाईको जन्मदिन रहेछ। अनि उहाँले फलफुल के के मिठो मिठो खानेकुराहरू लिएर उहाँ त्यहाँ दुर्गालाल दाईलाई भेट्नलाई उहाँ आफै जानुभयो र जुन श्रद्धापूर्वक उहाँलाई त्यो फलफुलहरू भेटी दिएर जन्मदिनको शुभकामना भनेर भन्नुहुँदाखेरि एकछिन त म आफूलाई लाज पनि लाग्यो, तर अत्यन्तै श्रद्धा जाग्यो उहाँप्रति, अत्यन्तै सुन्दर लाग्यो। एउटा सुन्दर व्यक्तित्वको पहिचान यही त होला, आफूभन्दा ठुलाप्रतिको आदर सम्मान, आफूभन्दा सानोप्रतिको माया करुणा। अब पछिल्लो समयमा अहिले मानव सेवा आश्रमका सबै सेवा कार्यप्रति उहाँले यति यति ममतामय ढङ्गले सहयोग गरिराख्नु भएको छ, जसलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यत्तिकै साथ सहयोग र समर्थन दिइराख्नु भएको छ। अनि हरेकपल्ट हामी त्यो हरेक वर्षको यो मेचीदेखि महाकाली उद्धार कार्यक्रममा हामी हिँड्दाखेरि यो ओपनिङ सेरेमनी चाहिँ बालुवाटारबाटै नै हामीले अनुभव गर्न पाइराखेका छौँ। त्यतिखेर चाहिँ उहाँले साँच्चीकै एउटा आमा नै सरी हाम्रा मानव सेवा आश्रमका भाइ बहिनीहरू सबै अभियन्ताहरूलाई, बाबु नानीहरूलाई र मलाई पनि आमा जस्तै गरेर बाटोमा खाने मिठा मिठा पुष्टकारीदेखि लिएर त्यो रोटीहरू हुन्छ, हाम्रो नेवारी रोटीलाई के के भन्छ त्यस्ताहरू झोलाभरिभरि कोसेलीहरूका साथसाथै पोहोर सालको त हाम्रो दसैँको टिकाको दिनमै परिरहेको थियो। पहिलोचोटि जीवनमा मैले अब यो पछिल्लो अलमोस्ट 20 वर्ष भयो मेरो आमा बुबाको निधन भएको, त्यो चाडपर्वमा आफूभन्दा ठुलो आमा बुवाबाट आशीर्वादका साथ यो के भन्छ त्यो खाममा पैसा दिन्छ नि, त्यो अनुभव गर्न नपाएको धेरै भइसकेको थियो। तर पोहोर साल मैले त्यो दसैँको टिकाको दिनमा उहाँबाट मैले त्यो दक्षिणाका साथ पैसा मैले थाप्न पाउँदा म भावुक पनि हुन पुगेँ। यी सबै अनुभवहरूबाट एउटै कुरा के देखिन्छ भने जो मान्छे करुणाले भरिएको छ, आफ्नो पद प्रतिष्ठा र पावरप्रतिको कुनै अहङ्कार घमण्ड छैन, त्यसबाट कहीँ कतै पनि भ्रमित भएर आफ्नो मर्यादा आफ्नो कर्तव्यमा कहीँ कतै माथि तल हुन नदिने साँच्चीकै साहसी साइलेन्ट हिरोको रूपमा मैले उहाँलाई पाएको छु। यो जो आनन्दले फेरि मैले कहिलेकाहीँ उहाँसँग भेट हुँदा उहाँले यो राजनीतिक विषयवस्तुमा पनि उहाँले कहीँ यो प्रतिक्रियाहरू दिइराख्दाखेरि पनि अब प्रतिपक्ष दलका व्यक्तित्वहरूबाट जुन एउटा फरक विचारहरू पोखाएको विषयमा उहाँले बोल्नुहुँदा पनि कहीँ कतै पनि आक्रोशित शब्द, अलिकति अपशब्द या कर्कश बोलीबाट शब्दहरू प्रहार गरेको मैले कहिले पनि पाएन। तर अन्तमा मलाई त उहाँले के भन्नुहुन्छ, के गर्ने यिनीहरूको विचार देख्दा त दया लागेर आउँछ भन्नुहुन्छ। त्यति उहाँको फेमस लाइन चाहिँ दया लागेर आउँछ, अरू के भन्ने भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। म अत्यन्तै भाग्यमानी, मैले उहाँबाट धेरै माया पाएँ। आजको यो विशेष कार्यक्रममा पनि मलाई सम्झिनु भएकोमा र यो यसरी मेरो भावनात्मक कुराहरूलाई व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजकज्यूहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। अन्तमा फेरि म उहाँकै विचारलाई मिल्दो गरेर दुई लाइन गुनगुनाएर म बिदा माग्न चाहन्छु। र तपाईँले लेखेका यो आत्मकथामा जति पनि तपाईँका अनुभव, सङ्घर्ष र सङ्कल्पप्रति जुन दृढ शक्तिका साथ आफ्नो सङ्कल्पप्रति समर्पित भएका यी कथालाई जो जसले नयाँ पिँढीले या पुराना पिँढी सबै जो जसले पढ्छ र पढ्नेहरू सबैलाई के भन्न चाहन्छु भने उहाँका ती सबै सत्कर्म, सेवाभाव, समर्पणका पुण्य शक्तिबाट हामी तपाईँ सबैहरूको सधैँ कल्याण होस्। जो जसले किताब पढ्छ सबैको मनमा भगवान बुद्धको वास होस्, सबैको बोलीमा सरस्वती माताको वास होस्, सबैको मस्तिष्कमा चाहिँ श्री गणेशको सधैँ वास होस् भन्न चाहन्छु। र यो दुई लाइन फेरि गुनगुनाएर बिदा माग्न चाहन्छु। जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्ज्वल होस्। जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्। जय होस्।